इटालीको पिसा सहरमा अवस्थित एक प्रसिद्ध ऐतिहासिक संरचना हो लिनिङ टावर अफ पिसा, जुन मध्ययुगीन क्याथोलिक धर्मका अनुष्ठानहरू गर्न निर्माण गरिएको थियो। विश्वभरका पर्यटकहरूको ध्यान आकर्षित गर्ने इटालीको प्रमुख स्थलहरूमध्ये यो टावर पनि एक हो। यो टावरको मुख्य विशेषता यसको झुकाव हो। यो टावर रहेको जमिनको अस्थिरताका कारण टावर निर्माणको क्रममा झुकेको थियो। 12औं शताब्दीमा यो टावर निर्माण गर्दा गर्दै झुक्न सुरु गरेको थियो। 14औं शताब्दी कार्य सम्पन्न हुने समयसम्म यसको संरचना धेरै बिग्रिसकेको थियो। सन् 1990सम्म यो टावर झुकेर 5.5 डिग्रीसम्म पुगेको थियो। तर सन् 1993देखि सन् 2001सम्म गरिएको मर्मतले केही सुधार भएर 3.97 डिग्री भएको थियो। यो टावरको कुल उचाइ लगभग 55.86 मिटर अर्थात् 183 फिट 3 इन्च रहेको छ। यो कुरा सुन्दा जो कोहीलाई पनि अचम्म लाग्न सक्छ। लिनिङ टावर अफ पिसा निर्माण गर्न लगभग 199 वर्ष लागेको थियो। सन् 1173मा सुरु भएर सन् 1372मा सम्पन्न भएको थियो। टावर विशेष गरेर चुनढुङ्गा, पत्थर र मार्बलले बनेको छ। यो टावरको निर्माण कार्यमा फरक फरक वास्तुकारहरूको योगदान रहेको पाइन्छ। आर्थिक अभाव, युद्ध जस्ता विविध कारणले यस टावरको निर्माण कार्य ढिलो र 3 चरणमा सम्पन्न भएको थियो। रोमन शैलीको वास्तुकलामा निर्मित लिनिङ टावर अफ पिसाको 8 तला रहेको छ। गोलाकार टावरको बाहिरी भागमा सुन्दर मार्बलले सजाइएको छ। टावरको शीर्ष उचाइको कोठामा 5वटा घन्टीहरू राखिएको छ। इटालीको पिसा सहरमा अवस्थित धेरै पर्यटकीय स्थलहरूमध्ये यो टावर पनि एक हो। लिनिङ टावर अफ पिसा केवल एक वास्तु संरचना मात्र नभएर यो ऐतिहासिक कला र विज्ञानको एक उदाहरणीय कार्य हो। यसको अनौठो झुकावले विश्वभरका मानिसहरूको लागि एक अद्वितीय गन्तव्य बनाएको छ। आज पनि यो संरचना इटालीको सांस्कृतिक धरोहरको प्रतीकको रूपमा रहेको छ। यसको संरक्षणका लागि निरन्तर प्रयास भइरहेको छ।